सन्त मार्क अनुसार पवित्र सुसमाचारबाट लिएको पाठ। एकजना शास्त्री अघि बढेर यीशुलाई सोध्यो, सबै आज्ञाहरूमध्ये सर्वप्रथम आज्ञा कुन हो? यीशुले उत्तर दिनुभयो, सर्वप्रथम आज्ञा हो, सुन हे इजरायल, प्रभु हाम्रा परमेश्वर एकमात्र प्रभु हुनुहुन्छ। तिम्रा प्रभु परमेश्वरलाई तिमी प्रेम गर्नेछौ सम्पूर्ण हृदयले, सम्पूर्ण आत्माले, सम्पूर्ण मनले र सम्पूर्ण शक्तिले। दोस्रो यो हो, हामी आफ्ना छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नेछौँ। योभन्दा ठुलो अर्को आज्ञा छैन। शास्त्रीले उहाँलाई भन्नुभयो, ठिक भन्नुभयो गुरुज्यू, तपाईँले साँचो भन्नुभयो। उहाँ एक हुनुहुन्छ, उहाँ बाहेक अर्को छैन, अनि उहाँलाई सम्पूर्ण हृदयले, सम्पूर्ण विवेकले, सम्पूर्ण आत्माले र सम्पूर्ण शक्तिले प्रेम गर्नुपर्छ। आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु त जम्मै होम पूजा र बलि अर्पणभन्दा उच्च हो। ज्ञानपूर्ण उत्तर दिएको देखेर यीशुले उसलाई भन्नुभयो, तिमी यस राज्यदेखि टाढा छैनौ। त्यसपछि त उहाँलाई कसैले प्रश्न गर्ने आँट गरेनन्। प्रभुको सुसमाचार। ख्रिस्टमा प्यारा ख्रिस्ट भक्तगण, आजको सुसमाचार अनुसार म फेरि तपाईहरूको समक्ष एउटा सानो घटना प्रस्तुत गर्न गइरहेको छु। अनि यो घटना हो एउटा रेल यात्राको, जुन यात्रामा एक व्यक्तिले आफ्नो अपोजिट साइडमा एउटा नानी अनि उहाँकी आमालाई देख्नुहुन्छ। अनि रेलको यात्रामा उहाँहरूको बिचमा आत्मीयता अथवा मित्रता बढ्छ। अनि मानिसले पनि आफ्नो स्विस नाइफहरू खोलेर उहाँले माउथ अर्ग्यानहरू बजाएर नानीलाई धेरै मनोरञ्जन दिइन्छ। अनि जब मानिस आफ्नो गन्तव्यमा पुग्छ तब त्यो नानीले अत्यन्त एउटा अनौठो प्रश्न उहाँलाई सोध्छ, के तपाईँ यीशुलाई प्रेम गर्नुहुन्छ? त्यो मानिसले त्यस समय जवाब दिन सकेनन्। अनि उनी रेलबाट उत्रिए अनि आफ्नो गन्तव्यतर्फ लागे। अनि घर पुगेर पनि उहाँले सुत्ने प्रयास गर्दा पनि यही प्रश्न आइरह्यो कि तपाईँले यीशुलाई प्रेम गर्नुहुन्छ? अनि यो प्रश्न चाहिँ उहाँको हृदयमा पवित्र आत्माले रोपिदिनु भएको थियो। अनि समय बित्दै जान्छ अनि यस व्यक्तिले 5 वर्ष बाद जब फेरि त्यो सहरमा फर्केर आउँदा यही स्त्रीलाई भेट्नुहुन्छ। अनि स्त्रीलाई भेटेपछि उहाँले उहाँको नानीको बारेमा सोध्नुहुन्छ। अनि त्यस स्त्रीले उहाँलाई आफ्नो घरमा लानुहुन्छ। अनि घरमा पुगेपछि भन्नुहुन्छ, मेरो छोरी लेटिसिया अब रहेनन्, उनको त अब केवल सम्झना मात्र बाँकी छ। तब त्यस मानिसले हतप्रभ भएर मन नियास्रो पारेर भन्छ, तपाईँले गलत भन्नुभयो, अब लेटिसियाको सम्झना मात्र होइन, तर लेटिसियाको निम्ति, उहाँको निम्ति बोल्ने म एउटा व्यक्ति बाँचेको छु। किनभने म परमेश्वरलाई प्रेम गरेन थिएँ, म संसारको लोलोपोतोमा फँसिसकेको थिएँ, तर तपाईँको छोरीको प्रश्नले गर्दा आज म परमेश्वरलाई प्रेम गर्ने भएको छु। प्यारा ख्रिस्ट भक्तगण, एउटा सानो कथा, तर यसले धेरै कुरा तपाईँ र मलाई भन्छ। आज प्रभुले तपाईँ र मलाई महान आज्ञा दिनुहुन्छ। अनि त्यो महान आज्ञा हो कि हाम्रो परमेश्वर एकमात्र हुनुहुन्छ अनि हामीले हाम्रो परमेश्वरलाई सम्पूर्ण हृदयले, सम्पूर्ण आत्माले, सम्पूर्ण मनले अनि सम्पूर्ण शक्तिले प्रेम गर्नुपर्छ अनि आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नुपर्छ। यहाँ तपाईँहरूले सम्पूर्ण शब्दमा ध्यान दिनुहोस्। सम्पूर्ण हृदय अर्थात् भावना, इच्छा, आकाङ्क्षा। सम्पूर्ण आत्मा अर्थात् सङ्कल्प, रोजाइ, निर्णय। सम्पूर्ण मन अर्थात् तर्क, ज्ञान, स्मृति। सम्पूर्ण शक्ति अर्थात् प्रतिभा, क्षमता अनि सामर्थ्य। र तपाईँ र मलाई प्यारा ख्रिस्ट भक्तगण, प्रभुले सम्पूर्ण कुरा माग्नुहुन्छ, आधा आधा होइन, अलिअलि होइन, तर पूर्ण रूपमा प्रेम माग्नुहुन्छ। किनभने तपाईँ र मलाई याद छ कि परमेश्वरले तपाईँ र मलाई यति बढ्ता प्रेम गर्नुहुन्छ कि उहाँले आफ्नो एकलौतो पुत्र हामीलाई दिनुभएको छ, जसमा चाहिँ उहाँमा विश्वास गर्नेहरू नाश नहुन् तर अनन्त जीवन पाउन् भनी उहाँले हामीलाई उहाँको पुत्र दिनुभएको छ। त्यसै कारण प्रेम भनेको एउटा प्रतिबद्धता हो, प्रेम भनेको एउटा समर्पण हो, प्रेम भनेको एउटा निर्णय हो। त्यसर्थ आजको सुसमाचारमा प्रेम शब्द जब हामी सुन्छौँ त्यसले तपाईँ र मलाई के कुरामा आकर्षित गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले परमेश्वरलाई सम्पूर्ण हृदयले, सम्पूर्ण आत्माले, सम्पूर्ण मनले अनि सम्पूर्ण शक्तिले प्रेम गर्नुपर्छ। अनि परमेश्वरले जो हाम्रो छिमेकीहरूलाई आफ्नै प्रतिरूपमा बनाउनु भएको छ उनीहरूलाई पनि यही प्रेम दिनुपर्छ। हुनसक्छ हामीले हाम्रो जीवनमा यो प्रेम बाँड्न सकेका छैनौँ, हुनसक्छ हामी कतिपल्ट कमजोरी भएका छौँ। चालिसाको समय यही हो प्यारा ख्रिस्ट भक्तगण, जुन परमेश्वरलाई हामीले प्रेम गर्छौँ भन्छौँ त्यही परमेश्वरले सृष्टि गर्नुभएको आफ्नै प्रतिरूपमा बनाउनु भएको हाम्रो छिमेकीहरूलाई यो चालिसाको समयमा हामी प्रेम गरौँ। अनि प्रेमको सबैभन्दा अर्को राम्रो अर्थ हो क्षमा। हामी यही प्रण गरौँ कि हामीले हाम्रो क्षमा दिने निर्णयद्वारा हाम्रो छरछिमेकीलाई प्रेम गर्न सकौँ। आमेन।